ल ल
साथीहरू प्लिज।
हस्पिटल लिएर जाउँ यार।
Hospital hospital.
एकजना बाइक हुन्थ्यो नि अहिले।
Aryan sir,
Aryan sir please please यहाँ आउनुहोस् त प्लिज।
पानी पानी पानी।
सर Hello sir.
कुनै सर?
टाउकोतिर यसो अलिअलि।
के हो त यस्तो यो?
बाइक लिएर, बाइक लिएर, एकजना बाइक लिएर, जोसिलो बाइक लिएर।
पानी छम्क्यौ न अलिअलि।
कि एकछिन यी सुताइदिने, यसो सुत्दा अलिक रेस्ट हुन्छ कि।
सर।
पुण्य सर।
सर त्यो कलिङ फोन लागिरहेछ।
पुण्य सर।
फोन भइरहेछ। ए
कार उ जानु भएको।
Sir sir hello.
पानी हालिदिनु टाउको, चिसो पानी एक बोतल लिएर आउनु। जान्छ पानी एक बोतल लिएर आउनु मिनबाट।
पानी लिएर आइदिनु त पानी।
अलि हावा दिन्न यार।
यस्तो हम्किने कुरा नि केही छैन है हामीसँग।
त्यो पैसा एक ठाउँ राखौँ त।
त्यो गरिबलाई लगिदिनु, त्यो पीडितको पैसा दिनु, त्यो पीडितको पैसा दिनु।
अहिले आतिन्छ।
मलाई लगिदिनु।
हस्पिटल जाने सर? कसले बोकौँ न त।
बिस्तारै बिस्तारै उठाउन।
ट्याक्सी आउँछ नि अहिले।
क्यामेरा चाहिँ अफ गर्नु न यार।
ट्याक्सी यहीँ आउँछ।
ट्याक्सी आउँछ।
कुनमा हुन्छ हेरौँ।
सर
इँटा टोलबाट हामी किन लाग्यो है? अर्का कुन हस्पिटल हुन्छ हेरौँ।
मेरो मोबाइल खोइ, खोइ मेरो मोबाइल,
पुलिसहरूको ब्याग।
मोबाइल खोइ मेरो।
कसरी गर्ने त बाइकमा?
उचालौँ न उचालौँ, अब यो क्यामेरा अफ गरौँ त हामी।
बाइकमा सकिँदैन नि त। ट्याक्सी चाहिन्छ होला हस्पिटल जानुलाई।
बाइकमा बाइकमा त हुँदैन नि, ट्याक्सी बाइकमा हुँदैन, ट्याक्सी चाहिहाल्छ।
ट्याक्सी
दर्शकबिनहरू नमस्कार। आज हामीहरू वीर हस्पिटलमा आएका छौँ। वीर हस्पिटलमा किन आएका छौँ त भन्दाखेरि दुखी गरिबहरूको पछिल्लो समयमा म सहयोग गर्दै हिँड्छु भन्ने पुण्य गौतम यतिखेर वीर हस्पिटलको बेडमा हुनुहुन्छ। उहाँ के कारणले बेडसम्म आउनुभएको हो त भनेर पुण्य गौतमलाई वीर हस्पिटलको बेडसम्म ल्याउने एकजना पुण्य गौतमका नजिकको साथी हामीसँग हुनुहुन्छ। उहाँ के कारणले आज उहाँ फेन्ट हुनुभएको हो, हामीहरूलाई जानकारी पाए अनुसार, अहिलेसम्म जानकारी पाए अनुसार उहाँ चाहिँ अचानक फेन्ट भएर अचानक ढलेको कारणले गर्दाखेरि उहाँलाई चाहिँ वीर हस्पिटलसम्म लिएर आइएको हो भन्ने खबर पाएपछि हामीहरू पनि वीर हस्पिटलसम्म आएका छौँ। प्रत्यक्षदर्शी हुनुहुन्छ। उहाँले सुरुदेखि अहिले वीर हस्पिटलको बेडसम्म ल्याउँदासम्म उहाँले नै प्रत्यक्ष रूपमा देखेको अनि लिएर आउने हामी समक्ष हुनुहुन्छ। सुरुमा उहाँलाई स्वागत गर्नु। स्वागत छ, नमस्ते।
नमस्ते, म बाबुराम तामाङ।
स्वागत छ, नमस्ते।
नमस्ते, म बाबुराम तामाङ।
घर चाहिँ कहाँ होला हाम्रो?
मेरो रामेछाप।
पुण्य गौतमलाई खास सुरुदेखि अहिलेसम्म के के भएको थियो, कसरी यो भएको थियो, के कारणले गर्दाखेरि बेडसम्म आउनुभयो, थोरै यसबारेमा जानकारी दिनुहोस् न।
सर्वप्रथम म के भन्छ भने पुण्य गौतम मेरो साथी हो होइन, उहाँ समकालीन साथी हो र उहाँले चाहिँ आज उहाँले कल चाहिँ फोन गरेर मलाई बोलाउनु भयो। तपाईँ यहाँ इँटा टोलमा आउनुहोस्, बागेश्वरीमा भन्नुभयो। म त्यहाँ गएँ। त्यहाँ जाँदाखेरि पुरा चाहिँ तपाईँ जस्तै मिडियाकर्मीहरू चाहिँ म हुनुभएको रहेछन् र उहाँले यो विषयमा चाहिँ अन्तर्वार्ता दिँदै हुनुहुन्थ्यो कि जुन यो इँटा टोलको जुन घटना छ नि, जुन त्यहाँ चाहिँ अब 15,000 को बिरामीलाई चाहिँ लिनुपर्ने त्यो 13,000 पुगे भन्ने किसिमको त्यो विषयमा चाहिँ अन्तर्वार्ता दिँदै हुनुहुन्थ्यो। उहाँसँग चाहिँ जो विनयजङ बस्नेत र उहाँहरूको चाहिँ बिचमा चर्काचर्की पनि भयो।
आज पनि भएको चर्काचर्की?
हो, अघि लगभग 12 बजीतिर होला होइन, उहाँ दुईजना चर्काचर्की हुनुभयो। अनि उहाँले के कुरामा चर्काचर्की हुनुभयो भने जुन अब तपाईँले वैदेशिकबाट सहयोग आएको रकम 15,000 जुन सम्बन्धित त्यो व्यक्तिलाई किन दिनु भएन, किन तपाईँले दुरुपयोग गर्नुभयो भनेको चाहिँ उहाँले चाहिँ क्वेसन गर्नुभयो। अनि पुण्यजीले चाहिँ जुन त्यो पैसा मैले दुरुपयोग गरेको होइन, जुन व्यक्तिलाई मैले दिनु पऱ्यो त्यो पैसा थियो, त्यो पैसा ढिला भयो, त्यो यो कारण ढिलो भयो कि जुन एउटा चाहिँ व्यक्ति चाहिँ अस्पतालमा छटपटिरहेको थियो 3 महिनादेखि, जुन त्यो उपचारमा चाहिँ असहाय हुनुहुन्थ्यो, त्यसका लागि चाहिँ खर्च भयो र सम्बन्धित व्यक्तिले पनि त्यो बोल्नुभयो, जुन त्यो पैसा लाने व्यक्ति पनि उहाँले होइन, एउटा चाहिँ मैले चाहिँ त्यो उसको छोराको लागि चाहिँ खर्च गरेको हो भनेर चाहिँ उहाँले प्रश्न पार्नुभयो। त्यही विषयमा चाहिँ बोल्ने क्रममा चाहिँ उहाँ चाहिँ एक्कासी ढल्नु।
जस्तै उहाँ चाहिँ जुन बोलिराख्नु भएको थियो, उहाँ प्रत्यक्ष जुन पैसा लिने मान्छे उहाँसँग पनि कुरा भयो।
हजुर हजुर,
त्यो कुरा हुँदाखेरि चाहिँ जस्तै उहाँ प्रत्यक्ष पैसा लिने मान्छेले चाहिँ के भनेका थिए, उहाँले चाहिँ हिनामिना गर्नु भएको हो अथवा होइन?
होइन, उहाँले पनि स्पष्टीकरण दिनुभयो। उहाँले पनि मिडियाकर्मी सामु आएर चाहिँ उहाँले पनि पुण्यजीले त्यो किसिमको चाहिँ पैसा चाहिँ हिनामिना गर्नुभएको होइन, यो चाहिँ जुन 3 महिनादेखि चाहिँ बेडमा चाहिँ छटपटाएको चाहिँ एउटा चाहिँ खुट्टा कुहिएको व्यक्तिको लागि चाहिँ त्यो खर्च भएको हो, त्यसको जिम्मा चाहिँ म लिन्छु किसिमको चाहिँ उहाँले त्यो भन्नुभयो, चाहिँ उहाँले स्पष्टीकरण दिनुभयो मिडिया सामु।
दिनुभयो। जस्तै हिजोको एउटा इन्टरभ्यूमा हामीले हेरे अनुसार पुण्य गौतमलाई त जस्तै हिनामिना गरिस् नै भनेर चाहिँ एउटा इन्टरभ्यू जस्तै विभिन्न मिडियाहरूले सार्वजनिक गरेको देखाएको थियौँ नि त हामीले।
त्यो होइन रहेछ। जुन त्यो नाबालक बच्चाको खुट्टा कुहिएको चाहिँ अभिभावकलाई जुन नाम आर्यन नाम है, उहाँ समेत पनि मिडियाकर्मीमा चाहिँ उसमा मिडियासम्म आएर चाहिँ विनयजी उहाँ र त्यो आर्यन उहाँ आएर चाहिँ त्यो किसिमको स्पष्टीकरण दिनुभयो। र त्यो सकिए लगत्तै चाहिँ उहाँले चाहिँ अब उहाँलाई चाहिँ टाउको दुख्ने वाको आइरहेको थियो। मैले सिटामोल पनि किनेर दिएँ उहाँलाई र त्यो वाको रोक्ने औषधि पनि दिएँ। यो बिचमा पनि हामीले चाहिँ उहाँलाई चाहिँ हस्पिटल जानुपर्छन्, यो अब गरिब र अब यो दिनदुखीको सहयोग गर्दा गर्दै पनि बोल्दा बोल्दै पनि उहाँले चाहिँ एउटा रेस्ट गर्न पाएनन्, आराम गर्न पाएनन्, खान पाएनन् र त्यो अवस्थाले पनि यो कमजोरी भएर चाहिँ तपाईँ ढल्नुभयो भने हामीले हस्पिटल लान खोज्दाखेरि चाहिँ होइन बाबुरामजी, अब यो बिचमा चाहिँ मैले जुन गर्नुपर्ने थियो स्पष्टीकरण अझै पनि मैले उयो छैन, यो कुरोमा चाहिँ फाइनल नगरेसम्म चाहिँ बरु म यहाँ चाहिँ मेरो प्राण जाओस्, बरु चाहिँ मेरो प्राण जाओस्, तर मैले कसै गरिबको नाममा आएको पैसा मैले हिनामिना गरेको छैनन्। र यो विषयमा चाहिँ मैले चाहिँ आम सञ्चारका चाहिँ माध्यममा चाहिँ यो मैले स्पष्टीकरण दिनुपर्छ, बरु म किन नढलोस् भनेर चाहिँ उहाँ चाहिँ इन्टरभ्यू दिँदा दिँदा चाहिँ उहाँ ढल्नुभयो।
जस्तै उहाँलाई चाहिँ यतिखेर वीर हस्पिटलको इमर्जेन्सी बेडमा सुताइएको छ, के भन्नुभएको छ डाक्टरहरूले चाहिँ कस्तो रिस्पोन्स आएको छ, डाक्टरहरूले के भन्नुभएको छ यतिखेर?
डक्टरहरूले चाहिँ लगभग अब उहाँले सिटी स्क्यान गर्नुपर्छ भन्ने कुराकानी गर्नुभएको थियो। यो टाउको पछाडि चोट लाग्यो त्यो ढलेको कारणले, अब त्यसले चाहिँ हामीले ढल्न दिएनौँ। उहाँलाई चाहिँ अब चाहिँ ढलेको क्रममा चाहिँ हामीले समायौँ र त्यो अन्तर्गत चाहिँ अब हामीले समय लगत्तै चाहिँ हामीले हस्पिटल ल्याएर चाहिँ सफल भएका छन्। त्यस हिसाबले उहाँले सिटी स्क्यान गर्नु पर्दैन भन्ने भन्नुभएको छ।
जस्तै उहाँको त घरमा बालबच्चा हुनुहुन्छ, श्रीमती हुनुहुन्छ, उहाँहरूलाई यतिखेर जानकारी भइसकेको छ या छैन?
होइन, हामीले उहाँको मिसेसले चाहिँ जानकारी गराएनौँ होइन।
हजुर,
एउटा कस्तो भने एउटा पारिवारिक केस नभएको कारणले यो चाहिँ एउटा चाहिँ सबै मिडियाकर्मीमा चाहिँ ढलेको हुनाले सबै मिडियाकर्मी मिलेर र हामी लगायत मिलेर चाहिँ उहाँलाई यहाँसम्म ल्यायो र अहिलेसम्म हामीले उहाँले चाहिँ अलिकति परिवारमा चाहिँ अलि चाहिँ त्यो खालको चाहिँ अप्ठ्यारो
जस्तै दुख बिमार हुँदाखेरि मिडियाले मात्रै गर्नुभन्दा पनि परिवारमा एकचोटि जानकारी दिनुपर्छ भन्ने कुरो तपाईँलाई आएन र?
हामीले त्यो गरेनौँ। किनभने हिजो राम्रो हुने बेलामा चाहिँ पुण्य गौतम पछि लाग्ने र अहिले दुःख पऱ्यो भने परिवारको चाहिँ किन गुहार्ने भनेर चाहिँ त्यो किसिमको चाहिँ भान हुन्छ भनेर चाहिँ हामीले चाहिँ उहाँलाई हामी मार्फतै सहयोग गरेर चाहिँ यहाँसम्म चाहिँ वीर हस्पिटल लग्यौँ र उहाँलाई यो हस्पिटलबाट डिस्चार्ज भइसकेपछि मात्रै उहाँको परिवारले हामी जानकारी गराउँछौँ।
हजुर हजुर, एकदम सही हो।
मलाई जुन आरोप छ नि त्यो पनि नियोजित तरिकाले फसाउनुको लागि त्यस्तो गरे हो भन्ने लाग्छ के छ? महिलाले एउटा युट्युब च्यानलमा त भन्नुभएको थियो यसरी उहाँले दिनु भएन, रकम दिनु भएन भन्नुभएको थियो, त्यो चाहिँ के नियोजित थियो कि के जस्तो लाग्छ?
अब मलाई लाग्छ अघि उहाँले त्यो बोल्दा बोल्दा के भन्नुभएको थियो, यो चाहिँ अब नियोजित रूपमा मलाई फसाउन कसैबाट स्वचालित भएको हो कि भनेर उहाँले पनि त्यो कुराहरू गर्नुभएको छन् होइन। तर मैले यो माध्यममा के भन्छु भने उहाँलाई पनि त्यो किसिमको आरोप नलगाउँ होइन, र उहाँले पनि पुण्य गौतम जस्तो व्यक्तिलाई त्यो खालको चाहिँ लान्छना नलगाउन म यहाँबाट हार्दिक अनुरोध गर्दछु। किनकि पुण्य गौतम तपाईँ हामीले चाहिने व्यक्तित्व हो। पुण्य गौतमले कसै गलत गर्छ भने तपाईँ हामीले नै एउटा चाहिँ उहाँलाई चाहिँ सजेसन दिनुपर्छन् र मिडिया चाहिँ मार्फत चाहिँ उहाँलाई नङ्ग्याउने खालको चाहिँ त्यो खालको वातावरण चाहिँ उहाँले बिल्कुल गर्नुहुन्न र गर्नु पनि हुन्न भन्ने पक्षमा म छु।
जस्तो हिजो र आज यो वातावरण सिर्जना भएको छ नि, जुन वातावरणमा चाहिँ दोषी चाहिँ कसलाई ठान्नुहुन्छ हजुरले?
यो विषयमा चाहिँ के हो भने जस्तै अहिले विभिन्न खालको चाहिँ मिडियाकर्मीहरूबाट चाहिँ धेरै खालको इन्टरभ्यू आए होइन, त्यसले पनि उहाँलाई एउटा चाहिँ तनावपूर्ण भयो होइन, र यो बिचमा उहाँहरूको अन्तर्वार्ता चर्काचर्की भयो, त्यो बिचले पनि उहाँलाई चाहिँ जुन रेस्ट गर्नुपर्ने टाइममा नभए चाहिँ यो बिचमा चाहिँ अहिले चाहिँ उहाँ हस्पिटलमा भर्ना भएको हो होइन।
होइन, दोषी चाहिँ कसलाई ठान्नुहुन्छ त्यसको एन्सर आएन नि।
यसलाई चाहिँ अब यसले म ठ्याक्कै म तोकेर भन्न सक्दिनँ
तोकेर नभन्दा पनि केही भन्न सकिन्छ नि त, कसको यो झडप हुनुमा चाहिँ मेन उद्देश्य चाहिँ कसको हो?
होइन। यो झडप हुनु चाहिँ यो विवाद आउन कारण चाहिँ जुन उहाँलाई सहयोगको स्वरूप चाहिँ जुन त्यहाँ एउटा लेडिजले उहाँलाई सहयोग प्रदान गर्नुभएको छ नि, उहाँकैबाट चाहिँ यो किसिमको विवादहरू आएको हो होइन। त्यसले गर्दा चाहिँ यो खालको चाहिँ विवाद नगरिदिन म उहाँलाई फेरि पुनः फेरि म आग्रह गर्दछु।
उहाँबाटै अलिकति कमजोरी जस्तो देखियो।
हो, उहाँबाट त्यो किसिमको चाहिँ अहिले विवादहरू आयो होइन। किनभने उहाँको पैसा जुन छ उहाँले पनि एउटा चाहिँ आफ्नो एउटा नेपाल छोडेर परदेश गएर एउटा घाँस कटाएर चाहिँ सहयोग पठाउनु भएको छ होइन। उहाँको पनि उद्देश्य के भने त्यो सहयोग चाहिँ सही ठाउँमा पुगोस् भन्ने कुरा उहाँको पनि चाहना हो होइन। त्यो चिजलाई चाहिँ एउटा चाहिँ 3-4 दिनको पिरियडमा चाहिँ त्यो सहयोगले अर्को सहयोग चाहिँ सहयोगले चाहिँ एउटा चाहिँ बिरामीलाई चाहिँ एउटा चाहिँ उपचार चाहिँ सम्पन्न भएको हुनाले चाहिँ र त्यो पैसा चाहिँ फेरि सम्बन्धित व्यक्तिले फेरि अस्वीकार गर्नुभयो। त्यो विषयमा चाहिँ एउटा चाहिँ स्पष्टीकरण दिँदा दिँदा चाहिँ उहाँ चाहिँ यो किसिमको चाहिँ अवस्थामा आइपुग्यो। त्यसले गर्दा चाहिँ यो खालको चाहिँ अलिकता चाहिँ विवादित खालको चाहिँ एउटा चाहिँ वातावरण सिर्जना नगरिरहन उहाँ सहयोगी मित्रहरूले म हार्दिक अनुरोध गर्दछु। र यही कुराले पनि जुन गरिब अब नेपालमा रहेका असहायहरूलाई सहयोग गर्ने हातहरू पनि नरोकिन म देश परदेश रहेका सम्पूर्ण मित्रहरूलाई हार्दिक अपिल गर्दछु।
जस्तो यो विनय र पुण्य गौतम बीच जुन झडप भयो नि, उहाँ पनि दुईजनै समाजसेवामा लाग्नु भएको छैन। यो समाजसेवामा लागिरहँदा चाहिँ दुवै व्यक्तिबीच झडप भएको कुराले चाहिँ समाजमा कस्तो खालको असर पर्छ जस्तो लाग्छ?
अनि यसले त अलिकति नेगेटिभै जान्छन्, सन्देश जान्छन् होइन। र पनि के हो भने उहाँ दुवैजना चाहिँ एउटा चाहिँ समाजसेवी व्यक्ति भएको हुनाले उहाँहरू यसरी होइन एक आपसको चाहिँ आलोचना गरेर एक आपसको नङ्ग्याएर भने एक आपसमा मिलेर चाहिँ एउटा चाहिँ धेरै गरिबहरूको उद्धार गर्नुहुन्छ, धेरै सहयोगहरूको चाहिँ उद्धार गर्नुहुन्छ, धेरै बिरामीहरू बचाउनुहुन्छ। त्यस कारणले गर्दा चाहिँ म यहाँबाट भन्नु चाहिँ विनय सर र पुण्य सर बिचको विवादहरूलाई चाहिँ यसरी चाहिँ त्यो विवाद आउने खालको चाहिँ नगरिदिनु होला भन्दै म उहाँहरूलाई पुनः फेरि पुण्य गौतमको चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना गर्दै फेरि अर्को पटक अन्तर्वार्तामा चाहिँ उहाँहरूको चाहिँ मिलनको चाहिँ म त्यो हेर्न म चाहन्छु।
सुझाव दिन चाहनुहुन्छ?
हस्, thank you. उहाँलाई त डिस्चार्ज गरिसक्यो हो?
हजुर, एकदम अहिले चाहिँ शान्त अवस्था भयो, उहाँलाई पहिलाको जस्तो छैन। अब केही रेस्ट गर्नको लागि उहाँलाई घरमा लाँदैछु, घरमा अब रेस्ट गर्नुहुन्छ।
थोरै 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 यसो कुरा गरौँ न हजुरसँगै,
खुट्टाको त पहिलाकै समस्या हो।
होइन, खुट्टा त पहिलेको समस्या हो र अघि पनि यस्तो छ,
सँगै बसेर है थोरै।
ए
उहाँ ढल्ने बेला हामीले नसमाएको भए उहाँलाई अलिकति होइन
खुट्टामा पनि प्रब्लम आउन सक्थ्यो।
टाउकोमा प्रब्लम आउँछ।
टाउकोमा प्रब्लम आउन सक्थ्यो होइन।
ए,
त हामीले उहाँ ढल्ने बित्तिकै हामीले समाएको भए चाहिँ त्यस्तो खालको चाहिँ जटिल समस्या उत्पन्न भयो।
अरू अवस्था त सबै ठिकै छ होइन?
ल यहाँ थोरै एकैछिन बस्नु, थोरै यसो उहाँ यसो थोरै यसो।
यहाँ बसेर एकछिन खाइदिनु म।
सर इमर्जेन्सी है सर, एकदम इमर्जेन्सी हो।
ल तपाईँले गर्नु
के त निकाल्नु यो
तपाईँले यसो भन्नु न, यता यता हस्पिटलभित्रको।
जस्तै अब अहिले उहाँ अब बोल्दा बोल्दै अब इन्टरभ्यूमा बोल्दा बोल्दा अलिकति फेन्ट हुनुभयो भएछ होइन। मैले पनि थाहा पाएर अस्पताल आइयो, सबैजना मिडियाका साथीहरू उहाँहरू मिलेर वीर अस्पतालसम्म आइसकेपछि।
पुण्य गौतम जो बिहान बेहोस अवस्थामा हुनुहुन्थ्यो र वीर हस्पिटलमा उहाँको उपचार इमर्जेन्सी कक्षमा केही समय उपचार भएपछि यतिखेर हामी उहाँ जहाँ लडिरहनु भएको छ, बिरामी अवस्था हुनुहुन्छ, त्यहाँ आइपुगेका छौँ। यतिखेर उहाँका मिसेस म्याम पनि आउनु भएको छ। हामी उहाँसँग थोरै प्रतिक्रिया लिन चाहन्छौँ। म्याम, जस्तो उहाँ बिहान बेहोस अवस्थामा ढल्नुभयो अथवा लड्नुभयो होइन, के लाग्छ यहाँलाई? उहाँको अब घरमा अलिकति खानपानहरू केही मिलेन कि अथवा के भएर यस्तो भएको होला, के लाग्छ यहाँलाई?
उहाँको एक्कासी यस्तो घटना घटेछ होइन, त्यसमा चाहिँ हामी एकदम दुखी छौँ। किनकि उहाँ खानपानमा पनि अलिक ख्याल गर्नु भएको छैन। उहाँलाई विगत केही दिनदेखि निकै धपडी भएको छ। अनि बिहान पनि उहाँ खाना नखाइकन घरबाट निक्लिनु भएको 2-3 दिन भइसक्यो। बिहान खाना नखाइ निक्लिनु भएको। उहाँलाई सन्चो पनि थिएन। एक त त्यही जर्नल काण्डमा परेपछि उहाँलाई कुटपिट पनि भएको थियो, त्यहाँदेखि ज्वरो आउने समस्या पनि थियो। अनि बिहानदेखि निस्केर बेलुकासम्म बाहिर बाहिर धपडीमा हुनुहुन्थ्यो। त्यस कारणले उहाँलाई विकनेसले गर्दा नै यस्तो भएको होला सायद।
जस्तो उहाँ एउटा सामाजिक अभियान होइन भन्नाले सामाजिक न्यायको पक्षमा, पीडितको पक्षमा हिँडिरहनु भएको छ पछिल्लो समय, जसले गर्दा उहाँले खान समेत समयमा पाउनु भएको छैन। अब यस्तो घटना घटिरहँदा चाहिँ तपाईँलाई चाहिँ कस्तो अनुभव भइरहेछ अहिले चाहिँ ठ्याक्कै चाहिँ?
उहाँ चाहिँ न्यायको पक्षमा लड्दै अगाडि बढ्नु भएको त छ, तर कतिपय कन्डिसनमा अहिले निकै नराम्रो न्युज, नेगेटिभ न्युजहरू पनि आइरहेको छ। हजुरहरूलाई थाहा छ यो कुरा पनि। यस्तै छ। अब राम्रो काम गर्दा गर्दै पनि खुट्टा तान्ने प्रवृत्तिले गर्दाखेरि उहाँलाई चाहिँ विभिन्न व्यक्तिहरूले लालसामा लगाइरहेका छन्। त्यसमा पनि हामी ज्यादै दुखी छौँ। अब के भनौँ, यस्तै हो। अब
जस्तै उहाँ आज बिरामी हुनुभएको थियो, तपाईँले कतिखेर थाहा पाउनुभयो?
त्यो चाहिँ मलाई थाहा थिएन, उहाँ बिहानै निक्लिनु भएको घरबाट, आज खाना नखाइकन फोन गर्नुभएको रहेछ। पछि 2 बजेतिर मात्रै फोन गर्नुभएको, मेरो फोन चार्जमा थियो, मैले त्यतिखेर थाहा पाइनँ। पछि आफूले फोन गर्दा रिसिभ भएन, अनि पछि फेरि दिदीलाई फोन गर्नुभएको रहेछ, अनि हजुरहरूको को साथीहरूले गरिदिनु भएको रहेछ फोन, अनि त्यसपछि मात्रै थाहा भयो।
त्यो मैले गरेको होइन, मैले गरे होइन।
अनि हामी वहाँबाट आउँदाखेरि अब गाडी जाम, त्यही त हो समस्या।
ठिकै छ, हामी अब पुण्य सरसँग जोडिन चाहन्छौँ। पुण्य सर अलिकति सिकिस्तै देखिरहनु भएको छ, दर्शकबिनहरू तपाईँहरूले पनि देख्नु भएको छ। थोरै पुण्य सरसँग हामी जोडिन चाहन्छौँ। पुण्य सर, बिहानको घटनाको बारेमा थोरै संक्षिप्त जानकारी गराउँदा चाहिँ के भन्नुहुन्छ यहाँले यसलाई?
बिहान मैले त्यो पीडितलाई अब पैसा दिनु भनेर जब मैले त्यो पैसा त्यहाँ दिएँ, छुट्याएँ होइन। त्यसपछि अब बातचित चलिरहेको थियो, इन्टरभ्यू चलिरहेको बेला एक्कासी मलाई हेर्ने घट्टा जस्तो भयो, अनि पृथ्वी एकदम घुमे जस्तो भयो, चारैतिर एकदम अँध्यारो जस्तो। मलाई अब 2 रात म निदाएको छैन,
हजुर,
खाना पनि त्यस्तै एकदम त्यो बाबुको उपचार, त्यो गोदावरीको निम्ति उपचार गर्दा म रात दिन त्यहाँ खटेको छु। गरिबहरूको सेवा गर्दा, दुखी पीडितको सेवा गर्दा मलाई समय नै भएन, कतिखेर सुत्ने कतिखेर खाने।
जस्तो बिहान कतिपय चाहिँ हल्ला के विनयजीसँग केही टसल पर्या हो, बिहान पनि केही भएको हो र त्यस्तो?
अनि होइन, त्यो कारण होइन, त्यस्तो केही कारण होइन। उहाँसँग त कुनै व्यक्तिसँग त कुरै नै होइन।
हजुर,
मूल कुरो मैले डाक्टरहरूको अनुसार धपेडी, निन्द्रा, अनिन्द्रा, 2 रात नसुतेको, धपेडी, तनाव, खानपिन नमिल्नाले यस्तो भएको। अहिले पनि म वीर हस्पिटलमै रहनु पर्थ्यो, अब तर मलाई टाउको अहिले पनि एकदम दुखिरहेको छ, पिँडौला फर्किरहेको छ।
जस्तो विनयजी त्यो घटना पश्चात पनि तपाईँलाई सँगै लिएर आउनुभयो नि, यसलाई चाहिँ यहाँले कसरी लिनुहुन्छ? विनयजीको त्यो ढङ्गको भूमिकालाई चाहिँ कसरी लिनु भएको छ यहाँले?
ठिक छ, ठिक छ। अब पर्दा गर्ने हो सबैले। अनि अब साथी मित्रता भनेको अब पर्दा चाहिने हो होइन। तपाईँहरू सबैले सबभन्दा राम्रोसँग ह्यान्डल गर्नुभएको छ। मलाई त्यो ढलेर यहाँ हस्पिटल ल्याइन्जेलको बिचको अवस्था सपना जस्तो आएछ, केही थाहा छैन। अर्ध बेहोस बेहोस अवस्थामा थिएँ। अहिले पनि टाउको दुखिरहेको छ, पिँडौला फर्किएको छ। मैले त्यहाँ धेरै नै कष्टकर बिरामीहरूको अवस्था देख्न नसकेर डाक्टर साहबहरूले त आज बस्नै पर्छ भन्नुभएको थियो, 2-4 दिन तपाईँ बस्नुपर्छ भन्दा भन्दै मैले आफैले होइन, म बरु त्यहाँ क्लिनिकमा गएर उपचार गर्छु, हस्पिटल नजिक बस्छु, तर यी बिचरा गरिबहरूको, यी निमुखा, यी असहायकै उपचार गरौँ जो मभन्दा बढी बिरामी छन् भनेर म त्यहाँ आफ्नो जिद्दीले जबरजस्ती त्यहाँ।
ए भन्नाले अहिले पनि तपाईँ जसरी इमर्जेन्सी कक्षबाट बाहिर आउनुभयो, तपाईँ स्वस्थ भएर होइन कि त्यहाँ अलिकति त्यो स्थानलाई भन्नाले इमर्जेन्सी कक्षमा बिरामीको चापलाई मध्यनजर गर्दै बाहिर आउनुभयो?
म बिरामी कन्डिसनमै छु अहिले।
हजुर, ल फेरि म्यामसँग जोडिन चाहन्छु। जस्तो अब यी घटना भइरहँदा तपाईँ चाहिँ आफ्नो श्रीमानलाई अब कसरी अगाडि बढोस् भन्ने चाहनुहुन्छ म्याम? अब हामी अन्तिमतिर पनि आइसकेका छौँ, करिब करिब हामी यो बिरामी भइरहँदा धेरै समय पनि लिन चाहन्नौँ दर्शकबिन।
यस्तो कन्डिसनमा अब पहिला आफ्नो स्वास्थ्यको ख्याल गर्नु पर्यो होइन।
हजुर
मेन दुखित पीडितको त सहयोग गर्ने नै हो, गर्नुपर्छ बाँचुन्जेल।
हजुर, जस्तो उहाँले गरिरहेको एक्सनलाई तपाईँको फुल सपोर्ट छ नि यसमा त?
हजुर, सपोर्ट छ, त्यसमा सपोर्ट छ, तर अलि उहाँले चाहिँ आफ्नो स्वास्थ्यको केयर गर्नुहुन्न होइन, त्यो चाहिँ अलिकति समस्याको विषय छ। त्यही भएर खाना नखाइकन राति पनि अनिन्द्रा अबेर घर जानुहुन्छ, बेलुका पनि खाना त्यति मन लगाएर खानुहुन्न, दिनभरिको धपडीले थकाइ हुन्छ होइन। त्यही हो, उहाँलाई सपोर्ट, दुखित पीडितको पक्षमा त सपोर्ट गर्नुपर्छ नै।
मलाई रुवा लागिरहेको छ, ज्वरो आइरहेको छ।
अब उहाँलाई हेल्थको चाहिँ आफ्नो केयर गर्नुपर्छ, त्यही नै भन्न चाहन्छु।
जस्तै तपाईँले त उहाँलाई जस्तै बिहानमा भोकै हिँड्नुहुन्छ भनेर भन्नुभयो, सम्झाएर खाना खुवाउने यताउति गर्नुहुन्छ कि गर्नुहुन्न त?
त्यो त गर्न त गर्ने हो, तर उहाँ चाहिँ मलाई बेर भइसक्यो, उहाँ साथीहरूलाई समस्या परिसक्यो भन्दै निस्किनुहुन्छ आफूले भन्दा भन्दै नि कतिपय कन्डिसनमा।
भनेपछि उहाँ खाना खाइ नखाइ पनि समाजसेवाको लागि भनेपछि मरिहत्ते गर्नुहुन्छ।
हजुर, त्यही नै हो, त्यही हजुरहरूले देख्नु भएको छ, त्यो मैले भन्नुभन्दा पनि अब हजुरहरूसँग नै धेरै टाइम बिताएको छ होइन। उहाँले चाहिँ कति समाजसेवा गर्नु भएको छ भएको छैन सबैजना देखेको कुरा हो। त्यो त आफूले खाइ नखाई बिरामी दुखित पीडितको पक्षमा हिँड्नु भएको छ, त्यही भएर नि उहाँलाई आफ्नो हेल्थमा चाहिँ अहिले यस्तो समस्या भयो।
एउटा श्रीमानको मायाले बालबच्चालाई च्यापेर हस्पिटलमा हुनुहुन्छ भन्ने थाहा पाइसकेपछि श्रीमानको मायाले गर्दाखेरि यहाँसम्म आउनु भएको छ, यतिखेर देखिसक्नु भएको छ। यतिखेर पुण्य गौतमका शुभचिन्तकहरूले भिडियो हेरिराख्नु भएको छ होला, के भन्नुहुन्छ?
उहाँलाई अब शुभचिन्तकहरूलाई चिन्ता छ सबैलाई, उहाँलाई यस्तो भयो कसरी यस्तो भयो भन्ने चिन्ता छ। उहाँ बिस्तारै अब रेस्ट गरेर चाहिँ निको हुनुहुन्छ होला। अब सबैलाई धन्यवाद दिन चाहन्छु जसले त्यस अवस्थाबाट उहाँ ढलिसकेको अवस्थाबाट हस्पिटल ल्याएर यत्रो हेल्प गर्नुभयो, सबैलाई धन्यवाद दिन चाहन्छु म चाहिँ।
जस्तो थोरै पुण्य सरसँगै जोडिन चाहन्छु म, जस्तो तपाईँलाई अलिकति जर्नल केसबाटै अलिकति तनाव बढ्यो होला, खास गरी यसरी तनाव यही सामाजिक न्यायको पक्षमा हिँडिरहँदा यस्तो विधि अब स्वास्थ्यमै गम्भीर आघात पर्ने गरी हिँडिरहँदा कतै तपाईँलाई अब चाहिँ यो छोड्छु है भन्ने कहिलेकाहीँ चटक्क मन त्यस्तो हुन्छ कि हुँदैन तपाईँको?
त्यस्तो लाग्दैन, तर म अब पारिवारिक कुरामा जान्दिनँ।
हजुर।
त्यो राज्यले मिलाउँछ, अदालतले मिलाउँछ। मैले निस्वार्थ मनले सहयोग गर्दा कतिपयले आशीर्वाद दिनुभएको छ, धेरै जसोले 1-2% मान्छे
तर तपाईँको तनाव चाहिँ त्यही दिनबाट भन्नाले उहाँको केसबाट अलि बढ्या हो कि भन्ने हामीले फिल गरिरहेको छौँ कि
इरिटेसन फिल गर्छन्। म गरिब, अब मेरो दुईटा मिसन हुन्छ। पोलिटिक्स त मेरो निरन्तर छँदैछ, जीवनभर गर्छु। अर्को चाहिँ म घाइते अपाङ्ग उपचार नपाएका रोगीलाई मात्रै उद्धार गर्छु, गरिबलाई खुवाउँछु पिलाउँछु, गरिब घाइते असहाय रोगी, यो मेरो अब टार्गेट यति मात्रै हो। जहाँसम्म अब श्रीमान श्रीमतीका कुरा छन्, घर झगडा छन्, त्यो उहाँहरूको निजी मामिला हो। त्यो उहाँहरूले अड्डा अदालत प्रशासनबाट मिलाउनुहुन्छ। कोही मुटु रोगी छ, कोही मृगौला रोगी छ।
केही पछुतो भए जस्तो लाग्छ यहाँलाई भन्नाले त्यस्तो पारिवारिक मामिलामा मलाई प्रवेश गराएर बेकार फसाउने जस्तो भयो भन्ने चाहिँ लागेको छ कि लागेको छैन?
होइन, मेरो जीवन सङ्गिनी, मेरो आमा तुल्य दिदी, मेरो परिवारकै कारण म यहाँसम्म तपाईँहरूको माया स्नेह प्रेरणा सहयोगले यहाँसम्म आएको हुँ। म त्यो अर्थमा गौरव गर्छु। अहिले चाहिँ अब ल ल।
हस्, हुन्छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद होइन, हजुरहरूले सहयोग गर्नुभएको छ। उहाँको अलि रेस्ट गर्नुपर्ने कन्डिसन पनि छ, त्यस कारणले
हस्, हुन्छ,
हस् हुन्छ, राम्रोसँग केयर
पछि पछि कुरा
हस्, हुन्छ, शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु, उहाँलाई छिट्टै निको होस् है।
गर्नु होला।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस्।